बडा महाराज धिराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो, यदि कृषि भूमि मासेर बस्ती बसाइएको छ भने त्यस्ता बस्तीहरूलाई उखलेर कृषिमा क्रान्ति गर्नु भन्नुभएको थियो। आज हामी नेपालीहरूले कृषिमा क्रान्ति गरेनौँ, प्लटिङ जग्गा टुक्र्याउनेतिर लाग्यौँ। त्यसैले आज हामी अनिकालको सामना गर्दैछौँ। त्यसैले सम्पूर्ण नेपालीहरूले पृथ्वी पथलाई बोक्दा, पृथ्वी विचारलाई बोक्दा, उहाँको आदर्शलाई मनन गर्दा आफ्नो व्यवहारमा रूपान्तरण गर्ने प्रयास गर्नुपर्दछ। आज उहाँलाई फुलमाला लगाएर जुन सम्मान हामीले दिएका छौँ, उनले दिएका दिव्य उपदेशहरूलाई आफ्नो जीवनमा, आफ्नो व्यवहारमा रूपान्तरण गरेर हेरौँ, अनि मात्रै हामी नेपाली हुन्छौँ। त्यसैले प्रत्येक नेपाली नागरिकहरू आज यस सिंहदरबार अगाडिको शालिगमा जम्मा भएर राष्ट्रपितामाथि सम्मान गर्नुहुने सबैलाई पृथ्वी विचार बोकेर पृथ्वीनारायण शाहको जस्तो अटल र दृढ सङ्कल्प भएर नेपाल बनाउन र कृषिमा क्रान्ति गर्न हातमा हात जोड्न हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पुरै माथि तेलै तेल लगाइदिएको रहेछ, पुरै तेलै तेल। कस्तो गाह्रो भयो हामीलाई। यहाँ आइदिनु भद्रकालीमा कहाँ हो तिमीहरू खै? छिटो आइदिनु, हामी अगाडि पुग्नु लागिसक्यो। अब के गरेर हामी सकिसक्यौँ।
ढिलो भयो त, अलिकति ढिलो भयो त, अलिकति 10-15 मिनट ढिलो भयो।
मनोज आइज न।
पहिला दारी पखाल थियो, अहिले मलाई नचिन्न नि सक्नुहुन्छ। नमस्ते। एकदम अब मैले भनेको थिएँ साइज ठ्याक्कै अनिलज्यू हामी सँगै एउटै यात्रामा मोर्चामा दुःख पीडा खेलको यात्रा हुनामा म अगाडिबाट अलिकति पिक्चर लिन चाहन्छु।
कुनामा जेलको यात्रा।
नेपाली जनताको अब आउने हस्ती एउटा सत्यता, इमान्दारिता, हामी सबै नेपाली एकता कसरी गर्न सकिन्छ भनेर बारम्बार क्लास दिँदै हुनुहुन्थ्यो र आज त्यो सफलताको घडी सायद मेरै हातमा भिडियो पाएर मैले लिन सकेको छु सरी। र आज एकदमै म पनि मैले गरेको सङ्घर्ष नभइकन नेपाली जनताले गरेको सङ्घर्ष सफलतामा पुगेको हामीले सबै महसुस पाएको छु। अनि अब उहाँसँग केही हामी त एउटै गुरु, एउटै नेपाल, एउटै धरती छँदैछौँ र वास्तविक अब तपाईँलाई म केही हामी नेपाली जनताको उत्साहतिर म सेयर गर्दैछु। अनि के छ हजुर? पक्का
आज राष्ट्रिय एकताको दिन सर्वप्रथम भइरहेको छ।
म गाउँदेखि आएको। धन्यवाद। ओहो, ल हेर्नुहोस्, आज अङ्कमाल हामी सँगैको, हामी हिरासातको बन्दीहरू, हामी सबै सिंहदरबारमा आज एकताको लागि हामी मजबुत छौँ र राष्ट्र झन्डा मुनि अझ नेपाली जनताले एक दिन रोजगार छोडेर अझ